साथीहरू बिहानै उठेर चाहिँ अब हामी चाहिँ ड्युटीतिर जानु आँटेको होइन। हेर्नु सक्छ होला ड्रेस, यो चाहिँ ड्युटीमा लाउने होइन। अहिले यसको माथिदेखि फेरि टी सर्ट लगाएर जानुपर्ने हुन्छ, फेरि बाटोमा यसरी लगाएर त हिँड्नु भएन होला नि, त्यही लागि यसको माथिदेखि चाहिँ फेरि टी सर्ट लगाएर चाहिँ जाने। यो को हो यहाँ बडी बिल्डर के हो? खोइ कता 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 कस्तो अरे? दा पनि निक्लिँदैछ जानुको लागि होइन ड्युटी। र म पनि निक्लिसकेको छु, टी सर्ट लगाइसकेको छु, दाले चाहिँ के लागेको छैन लाउँदैछु। र यहाँ छ मेरो भेस यो लगाएर चाहिँ अब जाने हो ड्युटीतिर। साथीहरू ड्युटी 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 माथा खराब भइसकेको छ माथा। के क्यामेराটা चाहिँ बोला গেছিল नि आगोদিকে এরকম এতনা ভাল দেখা है, পিছে ভিডিওটাকে হেরি করার পছে কিরমির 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 হয়ে যাল যে। দেখেন কি সুন্দর দেখা, আর ভিতরে ভিডিও বানালে স্যার কেমন দেখাল, এরকম নাই भी দেখাল। পিছিয়ে দিকে ক্যামেরা আছে, পিছিয়ে দিকে দেখাতে হতে এরকম ঘুরবে দেখাতে পারবে।
টমটম মোর টমটম ভিডিও।
এ টমটমই উঠাই দিল। यो चाहिँ हामी ड्युटी हिँडेको क्या साथीहरू, यो चाहिँ ड्युटी हिँडेको बाटोमा छौँ होइन, जाँदैछौँ। आज पनि 10 बजेर पार भइसक्यो साथीहरू, आज पनि 10 बजेर पार भइसक्यो क्या। जहिले पनि हामीहरूको यही हो टाइम भइसकेको छ अहिले चाहिँ, किनकि बोजूले थालबुटको धोको हुँदैन नि त नि। अहिलेसम्म पनि धोको छैन होला, अहिले गएर हेर्नुपर्छ कि धोकै छैन होला। त्यही भएर चाहिँ हामी ढिलो जान्छौँ, बोजूले फेरि ढिलो गर्छ क्या धुनुको लागि। र यही हो बाटोको नजारा, यतापट्टि चाहिँ कहाँ जान्छ थाहा छैन। अब यो चाहिँ छुट्टीमा गएर हेर्नुपर्छ यो बाटो चाहिँ कहाँनिर जान्छ यो बाटो। र यहाँनिर मन्दिर छ नि, मन्दिर। हामीसँग चाहिँ अब 40 मिनट मात्रै छ के, 10 कति बजिसकेको छ, अब 40-50 मिनट मात्रै छ। सबै रेडी गर्नुपर्ने अब फटाफट, टाइम कम छ, काम धेर छ हामीहरूको आज। ऊ दाले चाहिँ अघि नै आएर सेटिङहरू गर्नु थालेको छ क्या। हामीहरूसँग चाहिँ आज बहुत टाइम कम्ती छ, काम धेरै छ, अब फटाफट काम गर्नु पर्यो ल है साथीहरू। के गर्दैछ, मैले भनेको थिएँ नि बोजूले थालबुटको धोको हुँदैन भनेर। अहिले भर्खर आइपुग्यो, अब टाइम पनि कम्ती छ, थालबुटको पनि अहिलेसम्म धोएको छैन, अहिले धोएर दिँदैछ। कहिले धोएर दिने अनि कहिले हामीहरू सेटिङ गर्ने कि, यही भएर के, त्यही भएर बोजूको कम्प्लेन गरेको थिएँ, बोजू रिसाएको थिएँ, न बोल्दै थिएन कि मसँग। के गर्नु साथीहरू, धेरै भन्नु सकिँदैन। हामीहरूको चाहिँ अहिले सबै काम सक्यो, सबै काम सक्यो, हेर्नु सक्नुहुन्छ होला है होइन। सबै काम साम सकाएर भर्खर नै सघाएको, काम साम सघाएर यो किचनलाई पनि धोइ धाइ पारेर पुरा टालाटिलिक पुरा पारिदिएको छ नि। दालले चाहिँ सबै काम साम सकाएर अहिले भात पकाउनुहुन्छ, भात भोक लाग्यो क्या अहिले चाहिँ, भोक लाग्यो काम गर्दा गर्दा गर्दा। यो अब हामीहरूको बुढी बोजूले क्या थाल बुढीको नधोएर चाहिँ यस्तो हुँदैछ क्या हामीहरूको चाहिँ उयो हालत चाहिँ। यहाँ फेरि अझै पनि यति छ, यो पनि अब धोएको छैन। अब माथि एसीमा गएको छ सफा गर्नु भएको, अब त्यहाँदेखि आएर चाहिँ अब धोएर दिन्छ। तर बोजूले चाहिँ पहिले नै अब हामी 9:30 बजी नै आउँदै थियो नि त पहिले, अनि हामीले रुँगेर बसिरहेको थियो कि धुनु पनि धुँदैन थालबुटुको। अनि आज अहिले फेरि 10 बजी आउनु थालेको छ, 10 बजीसम्म पनि थालबुटुको धुँदैन। अनि 10तिर 10:15तिर धुन्छ। अनि हामीहरूको बार खोलिन्छ 11 बजी। अब त्यही 40 मिनट 45 मिनट समय हुन्छ, त्यतिमा हामीलाई सबै रेडी गर्नुपर्ने हुन्छ नि। यस्तोहरू पकौडा, बन्डा, फिङ्गर चिप्स, उता चिकन फ्राईहरू सबै गर्नुपर्छ। त्यहाँदेखि मसला बनाए, यति काम हुन्छ कि। अब थालबुटुको बोजूले धोएर दिएको थियो भने पो छिटो छिटो हुने थिएन, धोएर पनि दिँदैन। अनि त्यही हो, ढिलो हुन्छ, आफ्नै दुःख, अब के गर्नु। यहाँ हालत पनि यस्तो भइसक्यो, सबै भिजेर शेष। यो पानीले भिजेको होइन, फेरि पसिनाले भिजेको, पसिनाले भिजेको साथीहरू, पसिनाले भिजेको। र दाले यत्रो गरममा पनि अब फुल प्यान्ट लगाएर काम गर्दैछ, कसरी गर्छ थाहा छैन। म चाहिँ हाफ प्यान्ट दाको चाहिँ एकदम काममा चाहिँ निकै अहिले पारा आएको छ क्या। पारा मतलब अहिले केही भन्नु त्यस्तो पर्दैन, बुझ्छ अनि आफै आफै लगाउँछ कि। अहिले क्रिस्पी चिकन भनेको थिएँ होइन, आफै मैले खालि चिकन मात्रै काटिदिएँ क्या, 4 पिस चिकन मात्रै काटिदिएँ स्लाइस गरेर। दाले चाहिँ आफै मरमसला बनाएर आफै लगाएको होइन र, हो नि, साह्रो भन्नु न हो नि,
हो हो हो, आफै लगाएको।
सब मरमसला दाले आफै गरेर आफै लगाएको। अलिअलि त अहिले काम आइसक्यो नि, अलिक साह्रो भन्नु न।
अलिअलि आइसकिरहेछ, अलिअलि आइसकिरहेछ।
मैले झुट बोलेको होइन, साँच्ची नै भनेको। अलिअलि काम चाहिँ आइसकेको छ, किनकि पहिलेभन्दा चाहिँ अलिक डेभलप भएको छ। अब कति दिन त्यहाँदेखि चाहिँ पुरै त भन्दिनँ, 50% चाहिँ हुन्छ, राम्रो लाग्दैछ। Good, very good. साथीहरू आज चाहिँ हामीहरूकोमा पाक्दैछ लिभर, यहाँ हेर्नु सक्नुहुन्छ। तर यो लिभर जति राम्रोसँगले पकाउँदा पनि होइन र, जति राम्रोसँगले पकाउँदा पनि किन यस्तो कालो हुन्छ कि भन्ने, यस्तो कालो। दाले यति मेहनत गरेर पकाएको छ, तर पनि लास्टमा गएर चाहिँ यस्तो कालो हुन्छ कि खोइ किन नि। जति राम्रोसँगले पकाउँदा पनि यो लिभर चाहिँ कालो हुन्छ क्या। आज हामीहरूको टुडे स्पेसल हो यो लिभर ग्रेभी, खाने पनि बेच्ने पनि आज चाहिँ। र पकाउने मान्छे चाहिँ उतापट्टि हेलो भनिदिनु त पकाउने मान्छे।
हेलो।
त्यो चाहिँ के हामीहरूको बोजू हामी मसँग रिसाइरहेको थियो कि आज चाहिँ खै बोजू भन्नु त रिसाउनु भएको छ।
Hi.
Hello सुलुङे High, सबैलाई हाई भन्दैछ है।
Hi. Hello, hi.
हामीहरूको बोजूले सबैलाई हेलो हाई भन्दैछ। अहिले चाहिँ रिसाएको छैन, अहिले चाहिँ हामीहरूको बोजू मसँग रिसाएको छैन कि मजाले बोल्दैछ नि। हेलो सुलुङे
Hi, hello.
सबैलाई हाई हेलो भन्दैछ बोजूले। यो चाहिँ यहाँनिर चाहिँ पुरा सब्जीको लागि क्या, सब्जीको लागि पुरा काटिङ चल्दैछ नि अहिले दिउँसो, अहिले 1-2 बजीको लागि क्या सब्जीको लागि चाहिँ पुरा काटिङ चल्दैछ। बोजूले चाहिँ यहाँ के काट्दैछ कुनि, ए बोजूले चाहिँ बैगुन काट्दैछ क्या, बैगुन। अनि दाले चाहिँ नरिवल काट्दैछ, नरिवल यहाँ हेर्नु सक्नुहुन्छ होला नरिवल। यो सबै अहिलेका सब्जीको लागि के, अहिले 2 बजीको लागि स्टाफको लागि सबै यो हामीहरूको लागि भन्दा पनि भयो। तर हामी चाहिँ खाँदिनौँ, हाम्रो लागि चाहिँ पाइसकेको छ अघिको झाते कलेजो, त्यो खान्छौँ क्या हामी चाहिँ, यो खाँदिनौँ। यो बिहानै बनाएको थिएँ कि, फेरि अहिले बेलुका चाहिँ फेरि अब गरम गरेर सारहरूलाई, गरम गरेर फेरि सारहरूलाई खुवाउनु पर्ने कि। अहिले एकदम पुरा तातो बनाएर चाहिँ अनि कप लगाइदिँदैछ नि दाले चाहिँ
सरहरूलाई पनि देखाइदिनु,
सारहरूलाई खुवाउनु पर्ने होइन र। त्यो भएर चाहिँ पुरा गरम क्या, तातो न तातो पारेर दिनु अरे हौ भन्ने मान्छे चाहिँ उहाँ पुरा गइरहेछ दुईजना मान्छे के, तिनीहरूलाई भनेको के त्यो सारहरू भरे आउँछ मजाले गरम गरेर अनि मजाले कप लगाएर अलिक भरिभरि दिए अरे।
सरहरूलाई।
के गर्नु अब, काम गर्ने मान्छे अब उनीहरूले भनेको कुरा त सुन्नै पर्यो, सुनेन भने फेरि गएर मालिकलाई सुनाइदिइहाल्छ। अनि मालिकलाई सुन्ने बित्तिकै अनि कुदेर त आउँदैन, मालिकले चाहिँ बोलाउँछ के, त्यही हो कुरा। आज यत्रो बिजी कि यत्रो बिजी अवस्था हेर्नु नि, अवस्था पसिनै पसिना भएर शेष भइसक्यो। त्यहाँ एक्जस्ट चलाएर पनि खोइ हावा तान्नु पनि सकेको छैन, त्यहाँ एक्जस्ट चलिरहेको छ, कस्तो धुवाँ धुवाँ भइरहेको छ। दाजुको अवस्था, दाजुको अवस्था अर्डर लगाएर लगाएर अवस्था भइसक्यो।
ए पसिना पसिना।
अरू त्यहाँ निजाम चिकन पाकि नै रहेको छ। यो सबै माल वस्तु सब खाली भइसक्यो होइन र, सब माल वस्तु सबै जति बनाएको थिएन हामीले, जति रेडी गरेको थिएँ सब सकिसक्यो साथीहरू। यस्तो खतरा बिजी चल्यो कि यस्तो खतरा बिजी चल्यो कि पसिना निक्लिरहेको छ नि। एक्जस्ट पनि चलिरहेको छ, यता पङ्खा पनि चलिरहेको छ, तर पनि यस्तो गरम लाग्दैछ कि यस्तो गरम लाग्दैछ, मतलब अहिले भर्खरै सबै अर्डर सर्डर दिइसकेर चाहिँ हल्का आराम भएको छ कि। यहाँ हात पनि डढाइ बढायो भने कतापट्टि गयो, रातो रातो भइरहेको छ नि, हात पनि डढेर यहाँनिर डढिरहेको छ कि हात पनि सब डढाइ डुडी गरेर। यहाँ हातको अवस्था पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, हातको अवस्था कि रातो निलो हरियो पहेँलो सबै भइसकेको छ नि, कालाहरू लागेर लागेर के।